दुइटा एकैचोटि समाउनु, दुइटा एकैचोटि।
मलाई एकाचोटि दुईवटा दिनु, एकाचोटि यहाँ दिनु न, म छिराइदिन्छु।
नछोड है माथि।
तल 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 हेर है।
चढ्दैन म त।
बिचमा त
छ बिस्तारै त कसो ल्याउनु न।
यहाँ बिसाएर एक्सचेन्ज हौँ है, मान्छे अलिक चाहिने रहेछ। यहाँ बिस्तार राखौँ कि। बिरामी कस्तो अवस्थामा भेट्नुभयो?
मैले यस्तो लडेको यस्तो मरेर झरेको छ नि। हामीले त कोइलाखानी खाडीमा, त्यो खाडीमा अल्झिनु भएको रहेछ।
ए ल ल गाई, अहिले चाहिँ हामी चाहिँ है त्यो पर एक ठाउँ एकजना पप्पा 8-9 दिन अगाडिदेखि हराइराख्नु भएको थियो। उहाँ चाहिँ त्यो यो पर नजिकै जङ्गलमा भेटिनु भएको छ अरे है। हाम्रो साथीहरू टन्नै हाम्रा मकालु गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्ष सहितको टिम छ है। अब हामी जाँदैछौँ र ल त्यो पर है। र अब हाम्रो टिममा चाहिँ हाम्रो मकालु गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष सहित युवा भाइहरू हुनुहुन्छ है। अनि हाम्रो कालदाई पनि आउनु, ए कालदाई पनि आउनुभएछ। ल ल अब हामी जाँदैछौँ है लिन पर। कति दिन पो भयो योगराज सोल्टी?
आज एक हप्ता भयो भन्ने हल्ला सुने।
आजसँग आठ दिन भएन। 8 दिन अगाडिदेखि चाहिँ उहाँ चाहिँ हराइराख्नु भएको थियो। अनि अब धेरै ठाउँ हुलिया सूचना गर्दा पनि उहाँ पत्ता नलागेर आज अचानक जङ्गलमा चाहिँ उहाँलाई भेटिएको छ भन्ने खबर पाएपछि हामी जाँदैछौँ है त्यहाँ लिन। त्यो पर मान्छे कराउँदै हुनुहुन्छ, त्यो पर डाँडामा पर्दो रहेछ होइन, त्यहाँ सिरुबारीमा। अनि त्यता कस्तो करायो भन्ने चाहिँ थाहा भएन होइन। अनि बाटो अत्यन्तै अप्ठ्यारो छ। यहाँ रोड खन्दै गर्दाखेरि बिचमा चाहिँ रोड टच भएको छैन, भिरको बाटो हिँड्नुपर्छ। सायद मेरो विचारमा बुढा मान्छे कहीँ डुल्न जानु भएको थियो होला है। अनि त्यो भिरको बाटो क्रस गर्न नसकेपछि त्यहीँ बिसाएर त्यहीँनिर बिसाउँदा बिसाउँदै त्यहीँ भोकले त्यहीँ चाहिँ अलिकति साह्रो पर्नुभएको हो कि भन्ने पनि मलाई लागेको छ। अहिले बाटोको अवस्था पनि कस्तो छ देखिहाल्नु हुनेछ है। ल बाटो चाहिँ अप्ठ्यारै छ होइन, यस्तो बाटोबाट ल्याउनु पर्ने अहिले अब बिरामी यस्तो।
बाटो त बहुत गाह्रो रहेछ,
अध्यक्षज्यू बाटो अप्ठ्यारो छ, लाइक अब के योजना हुँदैछ है।
बाटो अप्ठ्यारो रहेछ, यो कसरी ल्याउने हो?
ल आऊ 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 क भाइ
बाटो त
ल कस्तो कस्तो छ बाटो यो?
यो बाटो अलिक बनाउनु पर्ने छ दाइ, बाटो एकदम डेन्जर छ।
डेन्जर हो।
यहाँ चाहिँ मन्या दिपक खड्का र राजेन्द्र गौतम पनि
अँ
त्यही दुईटा मान्ने त छैन।
ल अब यो बाटोबाट चाहिँ पुरा पहिरो छ, यहाँबाट चाहिँ बिरामी ल्याउनु पर्ने है समस्या।
कहाँ नि यो त अनि यहाँ चाहिँ एकदम गाह्रो छ है दाइ।
र योभन्दा धेरै डेन्जर उतापट्टि छ, त्यो पनि अहिले देखाउने हो कि। अहिले चाहिँ यो चाहिँ म नुम मकालुको बाटोको यो हो है सिन। ल बाटो चाहिँ डेन्जर हो होइन नर्मल्ली।
कहाँ नि यहाँ त डेन्जर रहेछ नि, यो चाहिँ मेन डेन्जर है दाइ, योभन्दा नि पल्लो चाहिँ होला।
यो पल्लो डेन्जर हो।
यसपालि हामी कुनै पार्टीले भोट नहाल्ने के छ?
ल डेन्जर रहेछ है बाटो साथी, लडिन्छ है, होस गरौँ है।
यतिकोमा चाहिँ लडिदिने हामी।
त्यस्तो छ होइन, डेन्जर छ। अब चाहिँ हामी मेन अप्ठ्यारो बाटो भएको छेउमा आइसक्यौँ होइन।
अब अलिकति रहेछ हौ। ए अब अलिकति रहेछ। ए टाङ्गो लगायो भने त कति पनि होइन, टाङ्गो थापिदियो भने ऊ यहाँबाट नि हौ मान्छे।
मान्छे अहिलेको चाहिँ अरे यहाँसम्म त जिउबाटै बोकेर ल्याउनु होइन, यहाँबाट ल्याउँ होला।
तल गाडीबाट हालिदिउँ अनि बरु हामी यहीँबाट फर्केर आउँ। हामी चाहिँ बरु फर्केर यताबाट आउँ, गाडी फर्केर
होइन होइन, मैले भनेको कि यहाँसम्म चाहिँ नि, यहाँबाट त लगिहाल्छ।
ल यहाँ
छैन रहेछ नि।
त्यही त, जिउबाटै ल्याउनु होला यहाँसम्म।
तलबाट
बा यहाँ त वीर त सानो रहेछ त।
गाडी कार बै
खतरा छ होइन? मान्छे झरेको चाहिँ अस्ति कहाँदेखि हो?
हो, यही साइड कहाँ यहीँबाट हुनुपर्छ।
यहीँदेखि है?
यो डिलबाटै सरासरी गयो, डिलमा गयो, डिलबाट।
कसो अरे?
हो र, त्यहाँबाट हो र?
त्यहाँ गएर फालाने छैन,
यताबाट होइन
यहाँबाट चाहिँ
त्यो रुखको उतापट्टि चाहिँ चप्पल थियो क्या,
ए त्यसो भने त्यहाँबाट
यो रुखको उतापट्टि,
त्यहाँबाट समाउनु भेटेन चाहिँ त्यहाँ ठोकेर पहरामा ठोकेर चाहिँ तल फालिएको।
ए त्यहाँ उता फलान्ने भयो त, त्यहाँबाट चाहिँ बजार रहेछ। अनि पर पो गयो पर, पर पो म त आइनँ हौ।
यहाँ कटिने ठाउँ त्यो हो नि त।
यहाँबाट उतापट्टि।
फालानिने चाहिँ क्या सर्टकट। चप्पल अनि उता समाउने नभेटेपछि अब मुखमा टच थियो होला कि हातमा थियो, अब त्यो अँधेरोमा कहाँ समाउनु भेट्यो त।
यो त जिउबाट छोडौँ नि।
सम्भव नै रहेन जनता नि यो यस्तो डेन्जर रहेछ।
यहाँ त शिष्टाचारले मा त यहाँ त कुनै उनी रहेछ।
बाँध्ने भए त हुन्थ्यो, बाँध्ने भए त हुन्थ्यो होइन?
कहाँ नि यो
ठाडै पो हुन्छ त मान्छे।
सक्दैन हौ यो। आम्मा
ए यहाँ त बग्री साथ पनि जाने जस्तो देखिन्छ त।
म त मलाई लिएर जाँदा यस्तो ठोकिएर अस्ति
हाम्राको मान्छे त अनि धेरै रिक्स परेको छ यहाँ हामी उतै।
जाउँ न।
अनि रामी त हेर्नु आएको त होइन त, हामी त
त्यही त नि।
जानु त पऱ्यो नि त भाइ।
ए म यहाँ सेन्टरमा हिँड्छु खै, उता पछाडि बस्नु।
हिमाल चढेको जस्तो पो रहेछ त।
के भन्छ र बुढा, छेक्किएको सेन्टर र पुन्टर हौ।
ल बोय होसियार है साथी, होसियार है, होसियार है।
यस्तो ढुङ्गा त लड्न आँटेको रहेछ है। ढुङ्गा लड्न होइन त्यो, कसरी बोक्नु हो यस्तोमा?
प्रकाश सर के छ भने
ए अब यहाँ बिरामी छ अरे पर जङ्गलमा भेटिएको 7 दिनदेखिको, त्यही लिन गएको हो।
हाम्रो पनि ज्यान जोखिममा छ होइन। पहिला चाहिँ कसरी ल्याउने हौ?
यहीँ म चिप्लेको अस्ति जाँदाखेरि
यो त नि अप्ठ्यारो छ भाइ होइन।
अलिअलि डोरिन्छ होला नि त हौ।
ढुकढुकी मात्रै छ अरे के
ढुकढुकी पनि को
पानी परिरहेको थियो कि
गम्बुट लाउनु पर्ने
एउटा चाहिँ लागेको चप्पल झन् लास्टै झुर हुँदो रहेछ है। मुनिको सुल त नि
बाटो त राम्रै हो नि यतिको।
अस्तिको भन्दा राम्रै रहेछ।
काक्ला बनाएर तारले बाँधेको रहेछ के हो।
अर्को छ। ल हेर्नुहोस् है साथी हो, यहाँबाट लडियो भने चाहिँ तल ज्यान खराब होइन। यहाँदेखि 150 मिटर तल पुगिन्छ। यहाँदेखि उस्तै छ बाटो क्या, त्यो पल्लोपट्टि उस्तै अप्ठ्यारो छ क्या फेरि। अनि यहाँ मकिसकेको छ।
मलाई थाम्दैन क्या हौ
खै खै म अगाडि जाउँ। खै खै
जानु जानु के हो
यस्तोमा चाहिँ कसरी बोक्नु हौ? यस्तोमा त म
ओहो यो उँधोपट्टि पो चिप्लिने सम्भावना रहेछ है साथी हो।
गर्छ है उता चाहिँ।
अप्ठ्यारो त यहाँबाट लाग्दा के अप्ठ्यारो थियो?
अब डेन्जर रहेछ है लु। यस्तै हो त हाम्रो गाउँको बाटो साथी हो।
विकास हुँदैछ त।
ठिकै छ तर बाटो खन्दैछ, त्यहाँनिर आउँदैछ होइन।
यस्तोको पो राख त हौ रन।
जोगेर आउने हो, बिस्तारै आउनुपर्छ है।
ए झन्डै लडी गयो त हौ।
ए गोप्रो सोप्रो उता फेलायो।
अहिले क्यामेराम्यानहरू तल क्यामेरा
मान्छे मरि चाहिँ हाल्दैन, आधा पिल्छोसम्म चाहिँ हुन्छ है।
आधा पिल्छोसम्म भयो भने चाहिँ मरेको जत्तिकै होइन।
यो चाहिँ फेरि खाँबा लाउन सकियो भने 400-500 वर्ष पनि केही हुँदैन अरे यो।
पत्याएको होइन
कस्तो पत्याउँदैन।
त्यो हाँडे नि हो त्यस्तो।
के मजाक रहेछ नि बाटो।
ठिक रहेछ ल है माग्पाउ।
यतिको बाटो त कहाँ भिर मात्रै उक्लिने रहेछ।
ए ऊ त सिम्पल हिँड्दो रहेछ नि माग्पा त। होइन माग्पा चाहिँ नि।
ठिक छ। ओइ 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 के गर्छ ओइ, झन्डै लडे, मलाई पो ठेल ठेल लडेको भए त त्यहाँ।
लडेकै छैन।
अब यहाँ उस्तै रहेछ फेरि, यो मकेको रहेछ पुरै क्या, यस्तै यस्तो मकेको रहेछ है। म पनि जाने नै हो, म कहाँ बस्ने हो त। अब चाहिँ लगभग हामी पुग्न आँट्यौँ होइन त।
के खालको बाटो ब्लग बनाउनु भएको छ
ब्लग बनाउनु पऱ्यो नि अप्ठ्यारो ठाउँमा आएको बेला।
भइसक्यो।
ल ल ल ल यो चाहिँ रियल्ली भन्ने हो भने पुरा मार्बल बनाउने खालको ढुङ्गा रहेछ क्या। ओइ ल ल साथीहरू, कस्तो लाग्यो त्यो पर भिरबाट है, मान्छे मरेको छ होइन। ल बिरामी चाहिँ भेटिसकिएको अवस्था है। ए ल
अगाडि हो,
ल म यहाँ चाहिँ गर्छु, तिमी जाऊ अगाडि।
कहाँनिर रहेछ नि त?
ल
यो मान्छेले ठ्याक्कै यो हलातिर
यतापट्टि यतापट्टि बोकौँ न एकजनाले।
ल
जाउँ न, जाउँ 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 जाउँ, उतापट्टि गइदिउँ न हौ, नयाँ मान्छेलाई।
साह्रो परिसकेको छ नि त हौ बुढा मान्छे।
आज 8 दिन भइसक्यो त्यहाँ नि।
कहाँनिर?
त्यो माथि सिलबारी उतापट्टि जङ्गलमा रहेछ।
ए कसले पो भेटाउनु भयो?
यहीँ दाजुले भेटाउनु भयो।
ए छेउमा नहिँड्नुहोस् है, ढुङ्गा गडेङ हुन्छ।
हामी यहाँ मान्छे भेट्यो भनेर फोन गरेको थियो।
एकछिन बालौँ न, एकछिन।
थोरै चाहिँ बाँधौँ, थोरै बाँधौँ। तपाईँ चाहिँ के गर्नु जानुभएको थियो?
यहाँ मालिङ्गे काट्नु जानु।
ए
अप्ठ्यारो यहीँ हो नि।
अँ
धेरैजना चढ्नु हुँदैन, तिनजना।
त्यो उता त बार छ, सजिलै छ बरु।
पालि पालि बरु अगाडि जाने, दुईजना थाम्ने अनि सर्छ जाने। जबरजस्त हिँड्नु हुँदैन।
त्यसरी त मिलाइदिनु नि त।
ल मोटर बाटो खनेको हुनाले चाहिँ एकदमै मोटर बाटोले गर्दा बिरामीहरू बोक्न पनि एकदमै अप्ठ्यारो छ होइन, बुढाबुढी हिँड्नलाई पनि। यो बाटोमा स्थानीय
सरकारले यसो सामान्य बाटो मर्मत भनेर चाहिँ पैसा हाल्नु पर्ने देखिँदो रहेछ।
ल बाटो चाहिँ अझै अप्ठ्यारै छ है माक्पाउ। यहाँनिर पो अप्ठ्यारो छ त अलि बाटो त। बाटो चाहिँ मेन चाहिँ यहीँ हो क्या अप्ठ्यारो, यहाँदेखि उ यहाँ
त्यहाँ चाहिँ भाँचिने सम्भावना छ क्या।
दिलसम्म।
अँ त्यो उता त टेक्नै भएन नि,
यहाँ त यहाँ त्यो डोरी समाउनु पऱ्यो नि,
त्यसलाई पल्टाइदिउँ होला हौ त्यहाँ यता भित्तापट्टि अलिक डर हुन्छ नि त,
कुन हो? होइन नि, कहाँ पल्टिन्छ त्यसो, पल्टिँदै पल्टिँदैन नि।
सम्भावनै छैन कि।
यो त खास त यो हो डोरीबाट।
ल यस्तो छ नि
यहाँबाट यसो गर्ने होइन, त्यहाँबाट बिस्तारै गर्ने।
कहाँ यो मान्छे
यहाँनिर त्यो चाहिँ राखिदिन्छ नि।
ए छोड्दै, त्यसले धेरै समातेको हुन्छ है भाइ, त्यस्तोहरूले धेरै समातेको हुन्छ। अँ होइन समात्छ क्या त्यस्तोहरूले।
छैन, छोएको छैन नि।
घुमाउनु यहाँ नघुमाउँदा पनि हुन्छ, यहाँनिर घुमाउनु, यहीँ घुमाउनु पर्छ, यहाँ हुँदैन।
घुमाउनु मिल्दैन, यहाँ उताबाट घुमाउनु पर्छ, यहाँबाट सम्भावना छैन घुमाउनु, यहाँ त उकालै बनाउनु पर्छ।
यहाँनिर घुमाउँदा हुन्छ हो त्यहाँ बिस्तारै। यहाँ कि यहाँनिर?
होइन, यहाँ डोरी समातेर बस्ने।
यो डोरो अलिक लामो भएर
यहाँ चाहिँ एकजना बाइकले टेक्नु नमिल्ने। घुमाउँदा ल।
यहीँ घुमाउने।
उयो हो त्यहाँ घुमाउनु, यहाँ नटेक्नु है, यो पुरै भाँचिसक्यो।
यतिकै बिस्तारै लानु घुम्नु।
हो त्यता ऊ बिचको मान्छेले चाहिँ उता खुट्टा समाउन। यहाँ नटेक्नु, यहाँ नटेक्नु, यहाँ दाइ यहाँ मलाई दिनु त,
यता यता भित्र चाहिँ टेकौँ है।
दुइटा एकैचोटि समाउनु, दुइटा एकैचोटि।
मलाई एकाचोटि दुइटा दिनु, एकाचोटि यहाँ दिनु न, म छिराइदिन्छु।
दुइटै नछोड है माथि भरपर्दो समाउ है।
तल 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 हेर है। ल दूर थाम्छ।
चढ्दैन म त। यिनै।
हो त्यहाँ अब
म यहाँ यता सपोर्ट दिन्छु नि,
एकछिन एकछिन माथि माथिकोले मात्रै गर्नु है, बिस्तारो बिस्तारो।
यहाँ नटेक्नु है दाइ, डोरी मात्रै समात्नु।
यता समाइहाल्नु त, यता समाउनु, यता हो त्यहाँ। मैले छोडिदिएँ है यो खुट्टाको।
ल ल ल
अनि हामी पछि।
यहाँ अगाडि आउने बेला भयो क्या मान्छेहरू।
यहाँ बिसाउ न, यहाँनिर अहिले ठाउँ जति रहेछ कि एकछिन।
एकछिन है, यहाँ सपोर्ट दिने छैन मलाई।
बाँस भाँच्छ है, उँधो उँधो बाँसमा नढेसी है भाइ।
ल यहाँ खुट्टा समातेर म एकछिन।
अगाडि चाहिँ मान्छे बढ्नु पर्थ्यो क्या।
यहाँ अगाडि त आउनु बेला भयो क्या।
छ बिस्तारै त कसो ल्याउनु न।
यहाँ बिसाएर एक्सचेन्ज हौँ है, मान्छे अलिक चाहिने रहेछ।
बिस्तारै
यहाँ बिस्तार राखौँ कि, अनि एकछिन पछाडिको मान्छे अगाडि आउँदा अगाडि जाउँ यहाँ।
ल अब डेन्जर छ है अलिकति।
थोरै
धेरै छ नि हौ।
होइन,
त्यही त, अलि अगाडि चाहिँ अलि मान्छे अलि गइराख्नु पर्ने रहेछ।
अगाडि बढौँ त अगाडि।
10-12 जना त्यहाँ आउँछ यता।
स्टेप स्टेप बस्नु पर्ने।
ल अझै अझै आउँ अझै।
यहाँ चाहिँ स्टेप स्टेप बस्नुपर्छ, पास गर्दै जाने हो क्या, सजिलो हुन्छ। अगाडिको पछाडिको मान्छे त पठाइदिउँ न।
जाउँ न अगाडि जानु त।
अगाडि गयो। यहाँ चाहिँ स्टेप स्टेपै उँभो सर्दै जाने क्या, लहरै बस्नु त, लहरै बस्नु।
दुई दुईजना बस्दा हुन्छ हौ।
कस्तो अलिक हिजोतिर अस्तिको दिन गर्दा हिजोतिर भए त अलिक त।
होइन
लु बोकौँ न बोकौँ ल, मान्छे गइसक्यो अगाडि।
यहाँ त यहाँसम्म त सजिलै छ।
हुन्छ हुन्छ, यता त हल्कै छ, यता त अगाडि चाहिँ गाह्रो गाह्रो हुन्छ क्या। यो झुन्डिएछ यो।
टेकिन्छ यहाँनिर फेरि सबै माथि गइगएको छ त।
होइन अब हुन्छ।
सजिलै पो छ भन्ने।
होइन ठिकै छ।
बिस्तारै भित्र सपोर्ट हान्नु
हो काल दाइ एकछिन पक्नु ब्याग सर्नु। अब जसरी भए पनि यो टिमले लान्छ क्या। ल स्टेप स्टेप बस्नु है। निस्किहाल्छ नि मान्छे धेर छ कि, हात हातै हात हातै गर्दै गइहाल्छ नि।
अब त हामी पनि जानुहुन्छ।
यो बाटो बनाउनेहरूले पनि ठुलै सङ्घर्ष गरेको छ है
गरे त गरे।
होइन। अहिले हामीलाई यो बनाइसकेर त हिँड्नु यस्तो साह्रो छ,
नबनाउँदाखेरि
नबनाउँदा त्यतिखेर त झन् यो झार जङ्गल केही थिएन, चिल्लो।
अनि यो बाँस कहाँबाट ल्याए?
त्यही त।
यो त झार सार उकाएर के गरेर यो टेक्ने ठाउँ बनाएको त हुन्।
होइन हौ, यो माथिबाट ढुङ्गा लडेर सबै चिल्लै भइगएको थियो।
यो हेर न, यो कुकुसो लगाएको ढुङ्गा लगाएको
हो त,
यहीँबाट झरेको त।
यहाँबाट त्यहाँ अरे यहाँबाट हो।
अहिले
घरमा पुऱ्याएर नि हौ।
लुगा फेर्ने गर्ने घरमा।
यो केटो पनि
हस्पिटल लानुपर्छ, अक्सिजन लगाएपछि जागिहाल्छ बुढा। सास फेरिरहेछ कि मजाले?
सास फेर्दैछ
अँ मजाले, सास फेरिरहेछ।
हस्पिटलै लैजाउँ साँच्चै।
ए केही नहुने त्यसो।
अँ अहिले त्यो चिसोले मात्रै हो क्या? तपाईँले बिरामी कस्तो अवस्थामा भेट्नुभयो?
मैले यस्तो लडेको यस्तो मडेर झरेको छ नि, हामीले त कोइलाखानी खाडीमा, त्यो खाडीमा अल्झिनु भएको रहेछ।
ए लड्नु भएको अनि कोइलाको कोही
लडेर त खाडीमा अल्झिनु भएको, त्यहीँ नै सुत्नु भएछ।
ए त्यहीँ सुत्नु भएछ?
हजुर।
ए कति यहाँदेखि के भन्ने ठाउँ भेट्नुभयो अरे?
अनि मैले यो खरबारी यो त्यो शिरीषको रुखदेखि उता पल्लोपट्टि जङ्गल।
यो शिरीषको रुखदेखि उतापट्टि त्यही नजिकै रहेछ होइन?
हजुर।
ए तपाईँको नाम?
मेरो चन्द्रबहादुर। हजुर हजुर
चन्द्रबहादुर विक। ए हस्, धन्यवाद
धन्यवाद भेटाउनु भएछ नि हौ
हजुर
भेट दिनुभयो है।
तपाईँले।
हस्
ल ल
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ।
ल गाइस, अब चाहिँ अलि सजिलो बाटो आएको छ होइन साथीहरू। अब त्यही पनि त्यो पर फेरि अझै पनि पहिरो लडेको छ होइन, दुई ठाउँ। त्यो पहिरो लडेको ठाउँमा अझै पनि धराप छ र चाहिँ हामी सरासर पुग्नेछौँ, सजिलो ठाउँ पुग्नेछौँ। मोटर बाटो खनिएको छ। यो खास भन्ने हो भने चाहिँ मोटर बाटो खनेर चाहिँ झन् यो मोटर बाटो बेलैमा कम्प्लिट नभएर 3-4 वर्षभन्दा बढी भइसक्यो यो बाटो यसरी लथालिङ्ग। एक वर्ष आउँछ अलिकति 100 मिटर जति खनिरहेको छ, अर्को वर्ष आउँछ 100-150 मिटर खन्छ। तर बाटो कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ यो बाटोमा चाहिँ यो मोटर बाटो यो तेर्सो जुन साबिक वडा नम्बर 7 छुएकोमा दुईजना मान्छेको चाहिँ जवान मान्छेहरूको मृत्यु भइसकेको छ। त्यो बाटो अप्ठ्यारोमा पनि आँटले म तर्न सक्छु, म गर्न सक्छु भन्ने मान्छेहरू चाहिँ झर्नु भएको छ है। र अहिले यहाँबाट मान्छे पनि मलाई जहाँसम्म लाग्छ कहीँ घुमेर आउनु भएको थियो र यो अहिले जुन हामीले देखाएको बाटो चाहिँ तर्न नसकेर फेरि रिटर्न ब्याक जाँदाखेरि चाहिँ अब त्यतै बिरामी भएर त्यतै बस्दा बस्दै यो अवस्था भएको जस्तो लागेको छ। अहिले उहाँले राम्रो सास फेरिराख्नु भएको छ है। उहाँलाई लगेर हस्पिटल जोइन गर्ने, हस्पिटल जोइन गरिसकेपछि चाहिँ तपाईँको केही सुधार आउने मलाई चाहिँ आशा लागेको छ। र अब हेरौँ के हुन्छ। श्वास प्रश्वास चाहिँ राम्रै फेरिराख्नु भएको छ। ल है ल है साथी, अब फेरि अप्ठ्यारो बाटो छ होइन। यो अप्ठ्यारो बाटो कटिसकेपछि चाहिँ हामी पार हुन्छौँ होइन त।
के तिर्खा लागेर
पानी तिर्खा चाहिँ लागेर ल होइन। ल फाइनल्ली साथी हो, हामीले चाहिँ बिरामी चाहिँ हस्पिटलमा ल्याइसकेको छौँ। अब अवस्था कस्तो हुन्छ भन्ने कुरा चाहिँ बाँकी छ है।
86 थिएँ, 84 82तिर झरेको थिएँ।
लु हाम्रो आप्पालाई छिटोभन्दा छिटो निको पार्नु त।